छोरी अहिले 6मा पढ्छ।
एकैछिन दुर्गानारायणजीलाई अलिकति रोकेँ। व्यवसाय पसल के को त्यो पनि भनिदिनु पर्यो साथीहरूलाई, भोलि आवश्यकता पर्न सक्छ नि त।
हार्डवेयर पसल छ। होइन, ठिकै छ, हार्डवेयर पसल छ।
पसलको नाम
आरती माता सप्लायर्स छ, त्यो हलगडामा छ नि त।
हो, भोलि यसो कनेक्ट हुन सकिन्छ नि त।
हलगडा छ।
पालो मेरो आयो जस्तो छ। नमस्कार, मेरो नाम चाहिँ धनञ्जय फुयाङ, घर कानीपोखरी 7 आइतबारेमा पर्छ। छोराछोरी दुईटा, एउटा छोरी एउटा छोरो। छोरी अहिले न्युरो हस्पिटलमा एचए सकेर यसो सामान्य जागिर खाँदैछ।
मेरो घर इटहरी विराटनगर लाइनमा हो। छोराछोरी तिनजना।
होइन, मेरो चाहिँ यहीँ इटहरी घर हो, उहाँले भनिहाल्नुभयो सबै होइन। अब अरू के भन्नु र, भन्ने कुरा भनिहाल्नुभयो। यतिजना छोरा यतिजना छोरी होइन।
म गोल्छा अर्गनाइजेसनमा आबद्ध छु, हाल विराटनगर। मेरो एउटा छोरा, दुईवटा छोरा, एउटा छोरा इन्जिनियरिङ NIIT मा गर्दैछ पुणेमा।
सम्पूर्ण उपस्थित महानुभावलाई नमस्कार। म चाहिँ उताबाट घुमेर आउँछ र अलिक पछि नै हुन्छ होला, सबैको साथी सुनेपछि भन्ला भन्दै थिएँ, उताबाट चलाकी गरेर यता घुमाइदिइहाल्नुभयो। अब अहिले म यहाँ हेर्दा सबैभन्दा ठुलो देखिँदैछु अग्लो, तर अर्को हिसाबले सबैभन्दा सानो देखिँदैछु। अहिलेसम्म उहाँदेखि परिचय गरेर यहाँ आउन्जेलसम्म छोराछोरीको नाममा लिँदै गर्दा सबैले ब्याचलर, डिप्लोमा, SEE, वैदेशिक रोजगार, मेरो व्यधाना पनि अलिकति भन्छु क्या यहाँ, किनभने मलाई धेरै कमले नामले चिन्नुहुन्थ्यो। अस्ति पनि त्यो कार्यक्रम त्यही भयो। मेरो जन्मस्थान भोजपुर जिल्ला, मैले 9 क्लाससम्म त्यहीँ अध्ययन गरेको। अनि 9 क्लासको पनि रजिस्ट्रेसन फर्म भयो। अनि अर्कोचोटि चाहिँ ए पढ्नुपर्ने रहेछ भनेर दोस्रोचोटि बल्ल पास गरेँ। अनि पास गरिसकेपछि चाहिँ अब पढ्ने सिलसिलामा विराटनगर चाहिँ लाग्यो। अनि त्यहाँको हावापानी लाग्दै गएपछि यहाँ चाहिँ हाम्रो दिएर जागिर यी सबै सबै छोड्दै छोड्दै 2059 सालमा मेरो जीवन सङ्गिनीको रूपमा मैले प्राप्त गरिसकेपछि उहाँ चाहिँ त्यतिखेर सरकारी स्तरमा जागिर गर्नुहुन्थ्यो। उसको नाम चाहिँ चन्द्रा घिमिरे। मैले बिहा गरेपछि खत्री पनि हुनुभयो हजुर।
मेरो नाम त म आफै
अनि मैले भने सरकारी जागिर गर्दै गरेको श्रीमान ए श्रीमतीले केटी मान्छेले त मास्टर्स गरेको, ब्याचलर गरेको अथवा अफिसर, अधिकृत डक्टर खोज्नुपर्ने।
चाहिँ दिइनँ भने
त्यस पछाडि उहाँबाट त्यस पछाडि हाम्रा दुईवटा रत्न प्राप्त गरे। एउटा रत्नमा चाहिँ अब
भिडियो एकदम मजाले बनाउनु है चन्द्रजी, एकदम यता पनि अनुहार देखाइवरी यता पनि।
पहिलो प्राप्त सन्तान चाहिँ छोरी भइन्, अहिले 9मा पढ्छिन्। दोस्रो चाहिँ मेरो छोरा भयो, ऊ अहिले 4मा पढ्छ। अब अरू सबै साथीहरूको माथि माथि पुगिसकेको छ। त्यस पछाडि मैले 2067 सालदेखि चाहिँ अब सबै रोजगारी पनि, प्राइभेट जागिर पनि, सरकारी जागिर पनि छोडेर गोल्डन पार्क कलेज विराटनगर भनेर बर्गाछीमा एउटा इन्जिनियरिङ कलेजको स्थापना गरेका छौँ। त्यसमा दाजु भाउजू म 3-4 जना घर परिवारभित्रको सहभागिता रहेर विगत 9 वर्षदेखि लगातार रूपमा यो डिप्लोमा लेभलको सिटिइबिटीसँग एफिलिएसन।
हुन खोज्छ तर
ल त्यति भन्दै अब अझै थपिहालेँ मैले एउटा। म स्कुलमा आउँदै गर्दा हाम्रो मोहनजी कता हुनुहुन्छ? मोहनजी भन्दा म निकै सानो थिएँ, शान्तिराम अधिकारी भन्दा निकै सानो थिएँ त्यतिखेर। अब अहिले उहाँहरूभन्दा डबल जस्तो भइसकेको छ, म त ठुलो मान्छे भएर छु। त्यो मानेमा मैले स्कुलको धेरै म खेल्थेँ।
आशिक पनि यताबाट सुन्नु अरे मधेसबाट।
अब गेम खेल्दा खेल्दै उहाँ मभन्दा सशक्त अर्को खेलाडी, ऊ मभन्दा सशक्त उहाँ खेलाडी निक्लेको भएर त्यहाँ पनि म छाया परेँ।
उहाँको पालो आउँछ नि, उहाँको पालो आउँछ।
म भोजपुर जिल्लाको भलिबलको राम्रो प्लेयर हो। अब यहाँ आउँदा जनसेवामा 3 चोटिसम्म चाहिँ यो वीरेन्द्र शील के अरे हाम्रो स्कुल क्याप्चर गरेको, त्यसमा यस्ता प्रतिभावान खेलाडी भएपछि म छाया परिहालेँ। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै साथीहरूसँग मैले चिन्न अवसर पाइनँ। अब 43 सालका सबै साथीहरूसँग चिनिन कोसिस गर्छु। धन्यवाद।
चन्द्रा खत्री अब सबै कुरा त सुनिहाल्नु भयो हजुरहरूले नि।
होइन, त्यो अघि भन्न आँटेको चाहिँ बाँकी छ।
ए
बुवालाई आशिक पाहाडबाट मधेस धेरबाट
पहाडबाट एसएलसी दिएर कलेज पढ्ने बेलामा यहाँ विराटनगर पठाउँदाखेरि चाहिँ पुरुष साथीभन्दा पनि महिला साथी तेरा धेरै हुन् भनेर टिका लाएर आशीर्वाद दिएको अरे पढ्न। अनि मेरो बिहा गर्ने बेलामा बुवाहरू त्यता खेतीमा होइसिन्थ्यो।
नमस्कार।
जो यसरी केटी फिक्स भयो आउनु पर बुवा, टिका टालो भोलि छ भन्दाखेरि हेट बिहा हो चाहिँ भनेर बोलाउनु पर्थ्यो, तैँले के को टिका टालो भनेर बोलाउँछस् भनेर त्यसो भन्छ बुवाले। अनि।
मेरो नाम माधव तामाङ, सबैले सुनिसक्नु भएको छ। मेरा परिवारमा 5जना, 2जना निकै लामो समय भयो। अब श्रीमती किसान, यसरी नै मेरो दिनचर्याहरू चलिरहेको छ।
मेरो नाम मोहन ओझा, पुरानो घर बयन बजार, अहिले इटहरी जुट विकास। अब मेरो छोराछोरीहरू दुईजना, दुईवटा छोरी।